दर्शकवृन्दहरू, हामीहरू मनोकामना जान लागेको आज। आज पानी नपरे भएर मौसम राम्रो छ, नास्पाती फलेको छ, हेर्नुहोस् यस्तो छ। यता माथि गुम्बाहरू छ,
मलाई पनि देखाउनु न त।
यता बाटो पनि राम्रै छ, ढलान बाटो। हामी कुन बाटो जान्छौँ? यो तलबाट यसरी गएर उक्लिने कि रोडै रोड जाने?
उता देखाउनु न।
रोडै रोड जाने कि तलबाट उक्लिने? तलबाट।
रोडै रोड जाने।
यो रोडै रोड त धेरै टाइम लाग्छ।
हो, यतिबाट उक्लिनु।
यहाँबाट तल झरेर ऊ त्यहाँबाट उक्लिने, ऊ त्यो उक्लिन सक्छ।
धेरै अप्ठ्यारो छ क्या बाटो।
बाटो त अप्ठ्यारो छ। यहाँ तल खेतहरू, यहाँ भर्खर मकै हुँदैछ।
मकै त यहाँ कति सानो हुने यहाँ मकै। माथि डाँडाकाँडाहरू देखाउनु, माथि डाँडाकाँडा देखाउनु।
तलबाट जाने हो र? तलबाट जाने हो?
यो बाटो कता निस्किन्छ त?
ऊ यो बाटो भएर ऊ यस्तो निस्किने हो। यो बाटो त कुनामा गएर कुनाबाट सर्लक्कै घुम्ने हो।
यो बाटो जाऊँ, यतैबाट जाऊँ बिस्तारै।
यतैबाट जाउँ। यो बाटो क्यान्सल भयो गाइज, यो बाटो जाने भयौँ हामी।
टिभीमा हाल्ने हो अनि यो टिभीमा युट्युबमा हाल्ने हो।
धेरै अप्ठ्यारो बाटो रहेछ क्या यहाँ त।
म झर्ना पनि देखाएको हुन्थ्यो, म तलतिर ओह्रालो लाग्ला पनि देखाएको हुन्थ्यो।
ए बाटो राम्रै छ, खुड्किलो खुड्किलो छ, राम्रै छ। कस्तो ढिलो हिँड्यो हो।
यो म हिँडेको मात्रै भिडियो खिच्दै हुन्थ्यो। कता
आयो हजुर एउटा झलुङ्गे पुल जस्तो, यो खोला पुल छ यहाँ, भर्खरै बनाउँदै बनाएर भ्यायो पुल पनि। यो चाहिँ आर्यघाटमा यहाँ मन्दिर, यता हाम्रो साउनी। जय हो भगवान्, नीलबाराही मन्दिर हो। जय हो भगवान्, रक्षा गर्नुहोस्। नीलबाराही मन्दिर हो, त्यहाँ ऐनामा लेखाएको छ, को उहाँ लेखाएको छ नीलबाराही।
कस्तो राम्रो आयो। मेरोबाट पनि आउँछ
रुखको बिचमा भगवान्को मूर्ति। अब हजुर उकालो उक्लिन पर्यो यहाँबाट। खोला त सानै छ।
बाटैबाट आउने हो क्या।
हेर्नुहोस् गाइस, उकालो पुरै नाक ठोक्किने उकालो छ। यो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट दिनुहोला हजुर। हजुरहरूलाई मनोकामना, दक्षिण मनोकामना माईको दर्शन गराउन लिएर जाँदैछु। कस्तो लाग्यो? सहिलो लाग्यो?
सहिलो लाग्यो। यो उकालो ओह्रालोमा हिँड्नु हुन्छ क्या, झन् खुट्टा घोटिन्छ अरे क्या,
सधैँ हिँडेपछि के हुन्छ त?
खुट्टा घोटिन्छ अरे क्या खुट्टा।
कता घोट्यो त?
आहा, कति सजिलो भयो।
एक ठाउँ बस्नुपर्छ, अब एकछिन बस्नुपर्छ, पानी खानुपर्छ।
यस्तो उकालो हिँडेर कसले पानी खानु हो फेरि।
त्यही त एकछिन बसेर साह्रै रहेछ त्यहाँ चाहिँ। झन्के डाँडा उक्लियो।
अझै
यतिको त दक्षिणकालीबाट कोहीमा जानु पनि पर्थ्यो।
अझै यहाँबाट कता पुग्नुपर्छ, उता त्यहाँ पुग्नुपर्छ।
यहाँ चाहिँ बस्नु एकछिन अब
कतिको सहिलो भयो त,
सहिलो भयो।
पानी छिटाए जस्तो छ।
पानी आओस्। मेरो खिचिदिनुहोस् त,
आहा, धानबारी, यो पो हो धानबारी।
ल मेरो भिडियो खिचिदिनुहोस्,
यत्रो उकालो उक्लिनु छ हजुर, अझै पनि के गर्नु र हौ, गाह्रो छ।
मेरो खिच्नु।
आउन हो साउनी, आउनुहोस्। किन हो यस्तो हिँड्न पनि गाह्रो भएको, लखर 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 लखर। अझै यस्तो सिँढी त कति उक्लिनुपर्छ कति।
कति सौरा
मान्छेले यो हार्डवेयरको गेडालाई बुद्ध चित्तको गेडा भनेर बेचेर,
तिमी त आइरहन्छौ नि पुरा कृष्णहरूसँग। हार्डवेयरको गेरालाई
यो हार्डवेयरको गेडा बुद्ध चित्तको भनेर बेच्छन् कि 40-50 हजारमा।
यस्तो गेरालाई आफैले खान्छ टाढाको रहेछ। उज्जवल पनि आउनु छ।
फाइनली हामी फुलचोकी गाउँ आइपुग्यौँ।
यो उब्रेर फालेको नि
फुलचोकी गाउँ, यो फुलचोकीको गुम्बा, विश्वको दोस्रो गुम्बा यो बन्दैछ अझै।
काँक्रा त यता खान पाइने।
अब यो देख्न सक्नुहुन्छ पारी यो फर्पिङ बजार,
यहाँबाट पुल बनाउनु पर्छ कि भयो।
यो फर्पिङ बजार
त्यो काँक्रा खानु ल्याउनु न, काँक्रा खान त्यहाँ ल्याउनु न भरे।
दक्षिणकाली डाँडामाथि, त्यो डाँडामा चाहिँ दक्षिणकाली ध्वजा देखिएको चाहिँ
मलाई खिचिदिनु है,
पुरानो शैलीमा बनेको घर।
मान्छेले हेर्छन् क्या, मलाई खिचिदिनु है।
भिडियो खिच्ने
जुम्लामा धान फल्या भन्ने गरेर लाइन राख्ने, यो राख्नु न, के गरौँ न, खिच्नु न, टनेल खिच्नु, घरहरू खिच्नु, चलाएर बिस्तारै खिच्नु पर्छ कि यो भिडियो।
हेर्नुहोस् गाइस, नासपाती, फर्पिङको नासपाती भन्छन् यही हो। यसपालि त सानो सानो फल्या।
पछि आयो, धेरै वर्षपछि आइयो।
धेरै वर्षपछि आइयो आफ्नो गाउँघरमा।
आफ्नो गाउँघरतिर।
घरहरू त यस्तो यस्तो देखिन्छ हजुर, के गर्नु,
पुराना घर देखिनै छाड्ने, नयाँ नयाँ घर,
पुराना घरदेखि नै छोडे, अब सबै यस्ता यस्ता आधुनिक पाराका घरहरू बन्न थाले।
बाटो पनि यस्तो बन्यो। मैले जग्गा सस्तोमा बेचेँ भन्नु न। त्यसले पनि धेरै लाग्दैन पैसा।
हेर्नुहोस् हजुर, यस्तो छ यहाँको
टडेलाहरू, मकैबारी,
टँडेल, मकैबारी दर्याम दर्याम,
लप्सी रोप, लप्सी खेती, लप्सी रोप,
लप्सी फलेर थपक्कै छ।
नास्पाती खेती, लप्सी खेती हुन्छ यहाँ।
यस्ता पुराना घरहरू अब त हराइसक्यो, जम्मै नयाँ नयाँ स्टाइलको घरहरू मात्रै देखिन्छ हजुर, के गर्ने। फाइनली मनोकामना मन्दिर आइपुग्न लाग्यो। टँडेल, फुल खेती, त्यो घरमा पनि मान्छे बस्छन्।
ठुलो पनि छ। यस्तै भुटानको कति घर यही हो क्या? यो घर त यस्तै भारी खोलामा छ। त्यही घर जस्तो लाग्छ मलाई।
मनै शीतल पार्नुहोस् है यो हरियाली, डाँडा काँडा, यस्तो दामी दामी ठाउँ देखेर फाइनली आइपुग्यौँ मनोकामना माई। फाइनली दुई खोलीको दोभानमा आइपुग्यौँ। दुई खोलीको दोभान, यो पुल यता त्यता अर्को पुल, यताबाट मनोकामना माई। मनोकामना माई की जय हो। ल जय हो मनोकामना माई की जय हो, मनोकामना माई की जय, दक्षिण मनोकामना माई की जय हो। ल सबैले दर्शन गर्नुहोला मनोकामना माईलाई, दक्षिणका मनोकामना माई। यो चाहिँ
खार्पा शुक्रबार गर्नु न। माथि दक्षिणकालीको बाबा, खरपुरीको गाई, गुम्बाहरू, माथि गोरखनाथ, यो खरपुरी बजार, अर्को गुम्बा।
होइन होइन, अहिले टोक्छ, ए टोक्छ अहिले, त्यसो नगर।
एक नम्बर रुद्राक्ष,
के अरे
एक नम्बर रुद्राक्ष।
यहाँ मन्दिर रहेछ,
नानी आऊ अगाडि।
यहाँ मन्दिर पनि रहेछ। यस्तो घर त क्या
दिन
यो घरमा फेमस छ अमरनाथ,
त्यस्तो घर भट्दैन थियो लम्बा हुने
अमरनाथ मन्दिर।
दायाँ बायाँ घर छैन त, भेन्डा हुने काम छैन।
मोमबत्ती बाप्पा होलिया।
यो घरमा
माथिको त्यो अलिकति छत अलिकति मन्दिर बनाएर अरू त बिग्रिएको त्यो पनि बिग्रिएको, प्लास्टर पनि गरेको छैन, भित्र मात्रै गरे बाहिर गरेको छैन। त्यो घर चाहिँ के।
चम्पादेवी माताको पाउ मन्दिर यहाँ जङ्गलको पुरै फेदमा। हेर्नुहोस् गाइज, हेर्नु होला, लाइक सेयर कमेन्ट पनि गर्नु होला। फटक लाइक सेयर कमेन्ट गर्नु होला। मेरी नातिनी उहाँ डाँडा उक्ली छे। पुरै यस्तो जङ्गल अनकन्टार जङ्गलभित्र हेर्नुहोस् गाइज। यो चाहिँ यस्तो जङ्गल छ कि अनकन्टार। अब म चम्पादेवी माताको पाउमा जाँदैछु। हाई हाई गर नानी, हाई गर। यो चाहिँ गेट। अब यहाँबाट हामी माथि चढ्छौँ। त्योभन्दा पहिला त यहाँ भजन मण्डल, यो घन्टी पाउ यहाँ छ।
म पनि जाने।
आऊ ल, चम्पादेवी माता की जय हो। हेर्नुहोस् गाइस, दर्शन गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। दर्शन गर्न सक्नु भएको छैन भने यही फोटो, यही भिडियो मार्फतै दर्शन गर्नुहोला तपाईँहरूले।
होलिया।
नेट पनि रहेछ यहाँ त। बुवाको नेट चल्छ होला यहाँ।
ल हेर्नुहोस्, चम्पादेवी माताको पाउ विशाल छ। ल गाइजहरू, यो भिडियो यहीँसम्म मात्रै है।
यो बाटो कहाँ जाने हो, यो बाटो चम्पादेवी जाने, यो बाटो चम्पादेवी जाने बाटो हो। हेर्नु यता।
कति जानु छ है, कति जानु छ है?
ल ल
मोबाइल हेर्ने, मोबाइलमा।
होइन, बुढी बाई हो, बुढी बाई हो।
जाउँ भन्छ है।
होइन होला हो भन्।
को बुढाबुढी मात्रै आयो कि क्या हो?
पाहुना पनि भएको थियो।